ओ my God यार। सो वान ट्याप स्टार्ट भयो बाइक चाहिँ। सो सबै ठिकै छ बाइक भनौँ न। सो वान ट्याप स्टार्ट भइदिइहाल्यो होइन सुरुमै। कति दिनपछि झिकेको बाइक मैले पनि। सो साथीको बाइक हो, धेरै महिना भइसक्यो राखेको। यसरी जाली लागेको छ क्या बाइकमा। बाइक वास गरिसकेपछि लुक चाहिँ बवाल देखिन्छ अहिले। साउन्ड पनि सुनाइदिनु होइन। यसको ओरिजिनल साइलेन्सर चाहिँ झिकेर यति टुटी मात्रै राखेको छ कि। साउन्ड सुन्यो भने त साथीभाइसँग हिँड्दा रमाइलो हुन्छ होइन। अनि त्यस भन्ने चाहिँ हो, अब केटाहरू जहिले पनि भ्याउँदैन भ्याउँदैन भन्छ, अनि अब नभ्याउने भने चाहिँ यो कर गर्ने कुरा भएन। अनि अब त्यही भएर म चाहिँ एक्लै भए पनि लाग्छु है त। मुला माछा पनि रहेछ मुनि त। बोटिङ सिस्टम तर अहिले चाहिँ यो बन्द भएको होला। काका त्यो बोट चल्दैन? लौ खत्तम। इतना दूर से आया, चढ़ भी नहीं पाया, कैसा लग रहा है भने यस्तो भयो त। सो वाट्सअप एभ्रीवान, सबैजनालाई welcome back to my YouTube channel MGS vlog है त। एउटा बाइक छ क्या मामाहरूको, त्यो चाहिँ साथीको बाइक हो। साथी अहिले बाहिर छ नि त। अनि त्यो बाइक चाहिँ एकपल्ट एकछिन हाँकिदियो, बाहिर झिक्दियो, कति बेर नहाँकेको भन्दै हुन्थ्यो। अब मामा घरमा हुनुहुन्छ भन्नु पहिले। अनि त्यसपछि झर्नु त बाइक चाहिँ यहाँ छ डोमिनर 400 है। अनि मामाले त्यो बाइक चाहिँ लानु भान्जा भन्दै हुन्थ्यो। अनि मेरो बाइक चाहिँ म यतै छोडिदिन्छु। त्यो बाइक चाहिँ हल्का अब हावा अगाडिको छ छैन त्यो हेर्नुपर्ने हुन्छ, के कस्तो छ कन्डिसन सब हेरेर चाहिँ मैले त्यो बाइक झिक्नुपर्ने हुन्छ। अझ हाम्रो अङ्कल चाहिँ गाडी जानु लागेको अरे। सक्यो पैसा अस्तिको के आज टुङ्गा हाल्नु जानु लाग्यो। सो गाइस त्यही हो, अब भित्र म जान्छु, त्यसपछि फेरि भेटौँ है त। सो बाइक चाहिँ यो गाइस है डोमिनर। बाइकको पुरै कन्डिसन पुरै विक छ है त, पुरै खत्तम छ हेर्दाखेरि बाहिरबाट सब जाली जाली लागेको छ, यसरी सबै जाली लागेको छ। यतापट्टि यो कुलिङ बक्स पनि पुरै फोडिसकेको रहेछ। अनि यो फेरि के को यस्तो फुस्किया छ है। अनि अरू त्यस्तै त्यस्तै बाइक पुरै फोहोरै पर्छ, नहाँकेर होला सायद, त्यत्तिकै राखेर। यतापट्टि सब यो ह्यान्डलको पक्रिने सबै कभरहरू सब ड्यामेज भइसकेको छ। यतापट्टि लुकिङ ग्लासको यस्तो कभर सब ड्यामेज भइसकेको छ। सो अब स्टार्ट हुन्छ हुँदैन है, नम्बर प्लेट पुरै खुलिसकेको छ। राम बाइकको हालत यार नहाँकिरहेपछि त सेट। अरू सब ठिक छ। यस्तो पुरै फोहोरै फोहोर छ बाइकमै, कति दिन भयो नहाँकेको। सबैले चाबी अन गरौँ है त, चाबी चाहिँ अन भयो। अब स्टार्ट चाहिँ हुने नहुने हो, चट्ट चेक गर्नुपर्ने हुन्छ। ओ my God यार। सो वान ट्याप स्टार्ट भयो बाइक चाहिँ। अब लाइक सो सबै ठिकै छ बाइक भनौँ न। सो वान ट्याप स्टार्ट भइदिइहाल्यो होइन सुरुमै। सो तपाईँले देख्नुभयो, मैले फर्स्ट टाइम भनौँ न, अब यो अहिले कति दिनपछि झिकेको बाइक मैले पनि। सो साथीको बाइक हो, धेरै महिना भइसक्यो राखेको। यसरी जाली लागेको छ क्या बाइकमा, कति दिन भयो नहाँकेको बाइक होइन, त्यत्तिकै राखेर राखेको। सो एकदम वान ट्याप स्टार्ट भयो भनौँ न। अगाडिको हेडलाइट पुरै डिजिटल छ, बबाल। अब सो गाइस त्यही हो, यो बाइकलाई अब एकछिन स्टार्ट हुन्थ्यौँ, म पहिले यो बाइकलाई हुल्छु भित्रतिर, अनि त्यसपछि चट्ट निस्किनु पर्ने हुन्छ हामी त। सो मेरो बाइक चाहिँ यही होस् है। अब हजुर राम्रै भनौँ न कोकु, एकैचोटि स्टार्ट भयो स्टार्ट चाहिँ। सो मेरो बाइक चाहिँ मैले त्यही छोडिदिएँ होइन। अब यो बाइक लगौँ, अनि अब यो बाइक पनि धेरै छ, गएर वास गरिदिनु पऱ्यो पहिले। यो पहिले बाइकलाई धुनुपर्छ है, पुरै फोहोरै फोहोर छ, जाली लागेको छ पुरै। यसलाई गरी म धुन्छु, त्यसपछि मेरो हल्का कामहरू छ, अनि काम गरेर यसलाई हल्का एकछिन चढेको राजाबासको बाटोतिर एकछिन हाँक्नुपर्ने हुन्छ एकदम मजाले। यसलाई चाहिँ कति दिन भयो नहाँकेको, सबै सिटहरू सब ड्यामेज भइसकेको छ क्या। हल ए यसो गर्दा पनि बच्छ। सो गाइस त्यही हो, let's go है त, निस्क्यौँ अब। जय विश्वकर्मा बाबा है त। One tap start. हजुर के हो कोको? हजुर के हो कोको यो? के हो यो? ए हुन्छ, भित्र खानु पर्ने। हस् कोको हस्। सो let's go है त गाइस, चट्ट।
बाइक त यस्तो कुद्छ नि यो बाइक सर। सो मैले बाइक चाहिँ छोड्नु लागेको है, यहाँ बाइक वास हानिदिन्छ, त्यसपछि बाइक वास गरेर चेनमा मोबिल सबैले हालेर चाहिँ बाइकलाई टलक्क टल्काउनु पर्ने हुन्छ। र म चाहिँ अब देवसन दाई घर चाहिँ जानु लागेको, बाइकलाई यहीँ छोडिदिन्छु। सो अब त्यही गाइस, बाइक वास भइसकेपछि अनि देवसन दाईहरू फेरि म यहाँ आएर यो बाइकलाई हामी राइड लान्छु। तर मैले अहिले बाटोमा अलिक हाँक्दै आउँदाखेरि चाहिँ बाइकको पिकअप हुन्छ नि अझै पनि बवाल छ, अझै पनि स्मुथ छ है, यस्तो पिकअप हान्छ अझै पनि यो बाइकले। त्यत्रो पुरानो बाइक, त्यहीमाथि अझ कति 1 इयर भयो होला नचलाएको बाइक, त्यो पनि कस्तो खतरा पिकअप हान्छ, वान टाइम स्टार्ट भइदिएर बवाल। बाइक वास गरिसकेपछि लुक्स चाहिँ बवाल देखिन्छ अहिले। अघि चाहिँ पुरै जाली जाली लागिरहेको थियो बाइकमा, एकदम फोहोर डेन्टहरू एकदम हुन्छ नि, लाइक यता पुरै जाली लागेको, यतापट्टि फोहोरै फोहोर सब फोहोर जमेको त्यस्तो पुरै त्यस्तो थियो नि त। अहिले चाहिँ पुरै बाइक धोइसकेपछि एकदम नर्मल दामी भइरहेको छ, एकदम लुक्स बवाल देखिरहेको छ guys. So you can see guys, तपाईँले देख्न सक्नुहुन्छ बाइक डोमिनर 400 है त, डोमिनर 400। अलिअलि त्यस्तोमा अलिकति हुन्छ नि सिट कभरदेखि अलिअलि कहीँ कहीँ अलिकति ड्यामेज भएको छ सामानहरू, नत्र सबै कुरो एकदम टोटली दामी नै छ बाइक। पावरको कुरा गर्नुपर्दाखेरि चाहिँ बाइक एकदम बवाल छ, स्मुथ छ अझै पनि पावर चाहिँ होइन। अनि यसको चाहिँ यहाँको साइलेन्सर पाइप झिक्दैछ, साउन्ड लाउड आउँछ। सो तपाईँलाई देखाउँछु है त म कस्तो साउन्ड आउँछ भनेर, साउन्ड पनि सुनाइदिनु होइन। यसको जुन यसको ओरिजिनल साइलेन्सर चाहिँ झिकेर यति टुटी मात्रै राखेको छ कि, साउन्ड सुन्ने भयो नि त, यो हो कि साउन्ड चाहिँ यस्तो आउँछ है, जस्ट ठिकै आउँछ आवाज, त्यस्तो नराम्रो छैन होइन। एकदम बाइक हेभी पनि छ। अनि एकैछिन हल्का यस्तो हल्का बटाएर बाइक पुरा 100 क्रस भएको थाहै पाइँदैन कि, त्यस्तो बाइक कुद्छ कि। अब चाहिँ त्यही हो, अब केटाहरू यतापट्टि गएको छ अरे देवसन दाईहरू, अनि म पनि अलि यहाँ आएको छु, अब म पनि त्यहाँ जानुपर्ने हुन्छ। सो त्यही गाइस, त्यहीँ पुगौँ, त्यही केटाहरूलाई भेटौँ, त्यसपछि फेरि भेटौँ है त। यतापट्टि मास्तिर छ अरे के अर्जुन दह कि के भन्ने, सो केटाहरू त्यहीँ छ अरे है। म पनि लाग्थ्यो, भने आजको हाम्रो राइड थियो क्या, शनिबार स्याटरडे राइड थियो। सम्धि चाहिँ बिहेमा जानुभएको छ, साथीको बिहे भनेर, अनि अरू केटाहरू खै के के काम पर भनेर भ्याएन। अनि अब सो त्यही हो, लाइक यस्तो हुन्छ कि अब राइड भनेर प्लान गऱ्यो केटाहरू के काम के काम भन्छ, अनि कोही लास्टमा जाने बेला कोही हुँदैन। अबदेखि चाहिँ म कसैलाई पनि भन्दिनँ, अब आफूलाई जहाँ मन लाग्यो त्यहीँ हिँड्ने म त। अब चाहिँ नमस्ते केटाहरूलाई भन्नु चाहिँ नमस्ते है, म त नभन्ने हो, किनकि अब साथीहरूसँग अब हिँड्ने चाहिँ मन लाग्छ, अनि जाउँ त भनेर केटाहरूलाई भन्यो, ल ल जाने जाने जानुपर्छ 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 यहाँ त्यहाँ भनिदिन्छ, अनि जाने बेला फेरि कोही हुँदैन हो। अब चाहिँ केटाहरूलाई भनिदिएर जान्छ भने फोन गर्छ, जाँदैन भने म चाहिँ अब फोन गर्ने वाला छैन, भन्ने वाला पनि छैन, आफूलाई जहाँ मन लाग्छ त्यहीँ हिँड्ने है। त्यही हो, आफ्नो दुनो आफै सम्हाल्नु भने जस्तो अब आफै हिँड्नुपर्छ, जहाँ मन लाग्यो त्यहीँ माकुरी। साथीभाइसँग हिँड्दा रमाइलो हुन्छ होइन। अनि त्यस भन्ने चाहिँ हो, अब केटाहरू जहिले पनि भ्याउँदैन भ्याउँदैन भन्छ, अनि अब नभ्याउने भने चाहिँ यो कर गर्ने कुरा भएन। अनि अब त्यही भएर म चाहिँ एक्लै भए पनि लाग्छु है त। अरू चाहिँ अब त्यस्तै थियो। हाम्रो सम्धि पनि जानु त जानु छ, तर सम्धि आज बिहे भएर साथीको बिहे अब जानु परिहाल्छ, बिहेमा त साथीको बिहे भनेपछि होइन, त्यो सम्धि बिहेमा जानु पऱ्यो। हाम्रो देवसन दाई पनि अब देश नजाने त होइन, जान्छ। हामी तिनजना चाहिँ जान्छौँ, अब अरूको चाहिँ भर छैन है, अरूको चाहिँ भर छैन होइन। हामी त जहाँ जहाँ पनि हिँड्छौँ। अनि अरू अब हामी चाहिँ तिनजना मात्रै गएर पनि राइड भएन नि त, सब स्याटरडे राइड, अब राइड जाने यताउता भन्छ, गफ दिन्छ, अनि ल जाउँ त भने केटाहरूलाई लास्टमा जाने बेला हामी तिनजना मात्रै हुन्छौँ क्या, अनि त्यही भएर चाहिँ गाह्रो हुन्छ। अब बाटो थाहा पाएन। दाइ यो अर्जुन दह कता होला? अर्जुन दह यता हो? ल धन्यवाद दाइ तपाईँलाई। सो यतापट्टि रहेछ क्या अर्जुन दह भन्ने चाहिँ, जस्ट योपट्टि पर्दो रहेछ अर्जुन दह। बाटो तिन चारवटा कतिवटा छ म्याकुरी कुनो कुनो हो। फेरि केटाहरूले मलाई फोन त गरेको रहेछ कि मेरो अब घरमा आज दाउरा साउरा ओसार्ने लाइक बुवाहरू, अब बुवा र काकाले सरसफाइ हान्दै हुनुहुन्थ्यो, अनि आमा जङ्गल जानुभएको थियो, अनि बुढी चाहिँ खानासाना पकाउने पसल हेर्ने, अनि म पनि बुवालाई यसो हल्का हेल्प गर्थेँ। हुन त बुवाले यसो काम गर्ने बेला यहाँ आइज काम गर यताउता कहिले भन्नुहुन्न, तर पनि आफूले अब यो अब छोरो हो होइन त, यसो आफूले बुझेर बुवाहरूले गरे काममा गएर हेल्प गर्नुपर्छ भनेर म चाहिँ हेल्प गर्दा गर्दै 12 12:30 भइहाल्यो। म डाङडुङ नुहाएर खानासाना खाएर निक्लेको, अनि फोन हेर्छु फोन आएर रहेछ ल देवसन दाईको। अनि देवसन दाईलाई कल गरेको, हामी त यहाँ छु आऊ भन्यो। त्यसपछि अनि म पनि सरर आइदिएको सही हो। तर प्लान चाहिँ आज अर्कै थियो, तर केटाहरूले यस जहिले पनि यस्तै गर्ने स्याटरडे सदा सदा टन्न गइन्थ्यो, यसपाल केटाहरूले यस्तै गर्नु थालेछ क्या, अलिकति जाने जाने भन्छ, तर अलिक यस्तो घरि के भन्यो घरि के भन्यो भनेर गएको छैन, अब त्यस्तै हो। सो फाइनली म चाहिँ अहिले आइसकेको छु दाइहरूबाट होइन। बाइक चाहिँ हामीले वहाँ राख्यौँ पर। अनि यो चाहिँ अर्जुन दह होइन रहेछ क्या, अर्जुन दह रहेछ। सो तपाईँले देख्न सक्नुहुन्छ बोर्डमा मायाकुरी म त अर्जुन दह। अब यो दहमा चाहिँ अर्जुन नाम गरेको केटा मरेर त्यसको नामै अर्जुन दह राखेको होला भन्नु, तर अर्जुन दह चाहिँ होइन रहेछ, अर्जुन दह रहेछ। अनि सो मैले चाहिँ अब दाइहरूले दामी ठाउँ छ भनेर बोलाएँ, म चाहिँ अब लाइक हुन्छ नि अब यत्रो ठुलो झर्ना होला सायद, अनि त्यसमा ड्रोन सट हान्नुपर्छ भनेको, तर त्यही पनि सो दामी ठाउँै छ भनौँ न, पिकनिक सिकनिक खाने ठाउँ रहेछ यतापट्टि। तर रोडदेखि चाहिँ अलिक धेरै माथि पर्दो रहेछ यो ठाउँ चाहिँ होइन। के के लेखेको छ यहाँ, यहाँ बोर्डमा के के लेखेको छ, नोटिसहरू दिएको छ है। सो अब हामी चाहिँ हल्का अगाडि जान्छौँ वहाँ पर, त्यहाँ गएर चाहिँ हामी ड्रोन सट हान्छौँ।
खोला कता बगेको छ लु थाहा पाऊ त।
खोला खोला यता हाम्रो सिका त आयो, यो खोला त भएछ नि, ओह्रालो उतै छ त। अनि म त्यत्रो उकालो चढ,
यता आएको छ, यता चाहिँ आएको रहेछ कि अघि हामी कन्फ्युज भएर त्यहाँ गएर हेरेको, यता बाहिर आएर रहेछ खोला त।
खोला त आइरहेछ। ए ठिक छ ठिक छ, फेरि गफ दिएको होइन नि, तपाईँ त फेरि धेरै गफ हान्छ। नास्ताको रूपमा रम्पम चाउचाउ चाउचाउ खाइसक्यो हामीले चाहिँ। अब पानी खानुपर्ने हुन्छ यहाँ। धारा सारा त रहन्छ, तर कुवाको अब हुन्छ नि खोलाकै हल्का अब पहाडको अर्ग्यानिक वाटर सलल।
प्योर पानी हो।
पहिले ए माकुरी पानी त यार चिसो छ त, चिसो छ। मासला। अब चाहिँ पानी खानुपर्ने हुन्छ। मुला माछा पनि रहेछ मुनि त। पानी चाहिँ औडी चिसो छ यार, बहुत चिसो। पानी खाइयो र साथीहरूलाई पानी बोक्दैछु मैले चाहिँ यहाँ। पुरै सुनसान जग्गा छ यार। भाग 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 हट। अब चाहिँ हामी यहाँ ड्रोन सट हान्छौँ माथिबाट, चट्ट त्यहाँबाट यस्तो पुरै हान्छौँ। अर्जुन दहको पुरै हामी चाहिँ नि लाइक पुरै हामी ड्रोन सट हान्छ। अनि यहाँ चाहिँ पुरै लाइक होइन फुल सुल सब रोपेर रहेछ क्या। यहाँ चाहिँ एकजना मान्छे बस्नुहुँदो रहेछ, सब सरसफाइ गर्नु दामी बनाउनु भएको छ। अब हामी माथि चढेर त्यहाँ गएर ड्रोन सट हान्छौँ। उतापट्टि पोखरी, अनि त्यसपछि त्यहाँ उयो रहेछ क्या बोट पनि, बोटिङ सिस्टम। तर अहिले चाहिँ यो बन्द भएको होला। काका त्यो बोट चल्दैन? लो खत्तम, इतना दूर से आया चढ़ भी नहीं पाया, कैसा लग रहा है भने यस्तो भयो त। फेरि तपाईँको पोखरी चाहिँ धेरै ठुलो छ है। फेरि भोलि पर्सि काका?
पर्सिदेखि बनाउँछ।
ए ल ल ल, यहाँ के मेला लाग्छ र?
यहाँ मेला लाग्दैन।
लाग्दैन? यहाँको विशेष चाहिँ के हो ठाउँ यो चाहिँ?
यो यस जग्गाको नामलाई अर्जुन नगर भन्छ।
हजुर
यो समूहबाट चाहिँ सिकाञ्चल समूहबाट चाहिँ वन विभागबाट चाहिँ यो वन के अरे यो पोखरी खनेको हो।
ल काका ल, धन्यवाद हजुरलाई। ल यति पनि थोरै इन्फर्मेसन पाइयो काकाबाट। अब सो त्यही हो, अब एकपल्ट ड्रोन सट हानिदिउँ, त्यसपछि
यहाँदेखि यसरी उडाउँदै उता लगाएर, तर यता कता देखिने
क्या होगा देखा। के हो यो त मायाकुरी धरानको के अरे रुख के भन्छ रुख घर जस्तो छ त। ए ट्री हाउस ल, यो छ फलामले उयो गर्नुभएको छ। तपाईँहरू यस्तो यो एङ्गलमा देख्न सक्नुहुन्छ। हामी उताबाट आएको। यहाँ पुरै यो चाहिँ कुसुम कि के अरे यो
होइन, फरेन हो, फरेन।
फडिल फडिल। सो फडिल, यो चाहिँ फडिलको रुख, यस्तो पुरै फडिल रुखको बिचमा राखेर चाहिँ गर्नुभएको छ। यतापट्टि हाम्रो देवसन दाई।
यस्तो है
भिडियो बनाउँछ आकाशदेखि।
पक्रिनु नि।
हुन्छ।
ल बाजेको फोटो दामी आउँछ। अब तपाईँलाई कस्तो लाग्यो यो भन्नु त ड्रोन?
मलाई त यो त अचम्मै लाग्यो त, यो आउँदो रहेछ फेरि यसो यसो गर्दो रहेछ, किनभने यसो यसो गर्छ बिचरा।
अहिलेसम्म देख्नु भएको थियो?
उहाँले पनि मलाई नमस्ते गर्नु, मैले नमस्ते नगर्नु त।
आया हँसाएर मार्नु छ।
अनि
छेउछेउ आइसक्यो, बाई बाई गर्दा पनि जाँदैन।
जाँदैन।
अब नमस्ते गर्नु पऱ्यो।
अनि मैले भने कोदालो सेवा नमस्कार भने मलाई
नमस्ते गर्नु पऱ्यो, भएन भने कोदालोले हान्नु पऱ्यो भने दाउ छाउनु माथि गइहाल्यो।
होइन, त्यो गर्दिनँ, म गर्दिनँ, बरु म लड्छु, म त्यसो गर्दिनँ। सर हजुर सबैलाई नमस्कार छ।
नमस्ते बाजे, गाह्रो छ।
हजुर म त यो त मेरो जिन्दगीमा कहिले नदेखेको, मलाई चाहिँ यसो नमस्कार भने मैले पनि बाई बाई भने नमस्कार गरेँ। अनि मैले चाहिँ चित्त नबुझेर फेरि फुलबारी छोडेर यता तपाईँहरूसँग समावेश हुन आएको हेर्नुलाई छुनुलाई छुनु पाएँ हजुर, धन्यवाद छ यो।
ल
भिडियो लगाउँछ, भिडियोमा आउँछ माथि माथिदेखि आकाशदेखि यो एरिया सबै देखाउँछ।
ए यो सबै देखाउँछ है।
ए सबै देखाउँछ पोखरी, यो पोखरी यो सबै छ नि, यो डाङडुङ तपाईँले गर्नुभएको काम सबै देखाउँछ माथिबाट।
हजुर हजुर, यो मैले अहिले पोखरीहरू पनि यो फोटो खिच्छ भने यो छेउछेउ पानी पसेर यो छेउछेउका घाँसहरू सबै काटेर छेउ लगाइदिएको।
हजुर
र अनि यो म चाहिँ यहाँको हेरालो बसेको। अनि यो चाहिँ अब ढुपीहरू यो यिनीहरू चाहिँ सब गोडगाड गरेको।
हजुर घर चाहिँ यतै हो?
मेरो घर यता अधेरी यता पर्छ हजुर।
अँधेरी?
हजुर, विश्वकञ्च समूहमा समितिहरूले मलाई राखेको।
ए
अनि मलाई महिनाको 8,000 लिन्छ।
दाइ यो हजुरको बाइक हो नि? अनि किन यसरी माया नगर्नु भयो बाइक? हेर्नु त यो पनि यतापट्टि यो पनि क्याच्याक्कै,
के गर्नु भाइ, यस्तै छ, कुदेको कुदै गर्नुपर्छ,
यता प्याच्याक्कै।
लडेको लडेको हुन्छ, अनि के गर्नु त?
यो दाइ रे अस्तिको हामीसँग हिँड्ने दाइको नाम भनेको जीवन दाइसँग जाँदो रहेछ।
कुन जीवन दाइसँग जानुहुन्छ तपाईँ? जीवन दाइ?
जीवन दाइ पनि हाम्रै अफिसमा आएर काम गर्छ त।
ए तपाईँ पनि त्यहीँ हो?
तर जीवन दाइको नेपाल हो, हाम्रो होल्डिङ हो
ए हेर त हल्का दाइलाई हेल्प गर्नुपर्ने हुन्छ है त। ए
होइन हालत
1400 ए 4100
होल्डिङमा।
वेल्डिङको काम। तपाईँको मलाई यो अलिकति बाङ्गो बाङ्गो जस्तो लाग्यो, यो च्यासिस बाङ्गो हो? त्यही त, यसो पछाडिबाट त्यस्तो अलिकति बाङ्गो बाङ्गो जस्तो देखेँ कि मैले। यो बाइक चाहिँ के भयो फेरि? के भयो, बिग्रियो यो बाइकले पनि? यो माताले पनि के तनाव। हेर हेर। सो म पनि बाइकलाई पारी तार्नु पऱ्यो। ए हामी चाहिँ गाडी आइसकेको छौँ अहिले चाहिँ। अनि म चाहिँ अब घरतिर निस्किनु लागेको। सो जाँदैछु भनौँ न। अनि गाइस यो डोमिनर 400 चाहिँ सेलमा छ है। सो लिनु कोही चाहनुहुन्छ भने चाहिँ कन्ट्याक्ट गर्नु सक्नुहुन्छ तपाईँहरूले। सो मैले तल डिस्क्रिप्सनमा मेरो नम्बर छोडिदिएको हुन्छु। सो कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने कल गरेर बाइकसँग सम्बन्धित सबै जानकारी पाउन सक्नुहुनेछ। बाइकको जस्ट बाइकमा अलिअलि खर्च छ, त्यति साह्रो खर्चै छैन, ठिक ठिकै खर्च छ। तर बाइक अरू सब अल गुड छ, बाइक चाहिँ एकदम बवाल छ। बाइकको भित्री पार्टहरू सबै गुड छ, तर बाहिर अलिअलि स्क्र्याचहरू हल्का हल्का स्क्र्याच छ। अनि अलिअलि अब सिट कभर ड्यामेज भएको छ। अनि अरू भनेको त्यो सब नर्मलै छ है। त्यस्तो अलिकति महँगो लाग्ने कस्ट अलिकति महँगो बनाउनु पर्ने खालको त्यस्तो कुनै पनि मैले देखिनँ। सो अनि अब आजको राइड हाम्रो अफरोड थियो, तर जानु पाएन, त्यही पनि हामी जो नयाँ ठाउँ गयौँ है, रमाइलो लाग्यो। अनि सो गाइस तपाईँहरूलाई आज भिडियो के कस्तो लाग्यो? सो लाइक सेयर कमेन्ट गरिदिनु होला। आजको भिडियोलाई चाहिँ व्यवस्था हान्नु गाइस है। So thanks for watching my video guys and subscribe to my YouTube channel. Bye bye guys, अब नेक्स्ट भिडियोमा भेट्नुपर्ने हुन्छ है त हामी।